ल सबैलाई नमस्कार। अनि यो आदित्य शर्मालाई पनि धेरै धन्यवाद छ त्यो बुक एभाइलेबल गराइदिनु भएकोमा। आज हामी कक्षा 9 को पाठ 13 सहायक पुस्तिका सब्सिडरी बुकको पेज नम्बर 201 को अभ्यासको 3 नम्बर हैन क्वेसन यहाँ सोल्भ गर्न गइरहेका छौँ। अब यो भन्दा पहिला म तपाईहरुलाई एकचोटि यो सहायक पुस्तिका खरिद पुस्तिकामा को तयारी गर्दाखेरि कुन कुन कुराहरूमा ध्यान दिनुपर्छ त्यसलाई म एकचोटि सरस्वती भनिरहेको छु। राम्रोसँग पहिला के गरिहाल्नुहोस्, सुनिहाल्नुहोस्। ल, सहायक पुस्तिकामा हैन हामीले के तयार गर्नुपर्छ? खरिद पुस्तिका, खरिद फिर्ता पुस्तिका, बिक्री पुस्तिका, बिक्री फिर्ता पुस्तिका, नगद पुस्तिका, देय बिल पुस्तिका अनि प्राप्त बिल पुस्तिका हैन। अनि यो पुस्तिकाहरूमा हामीले सबभन्दा पहिला यो खरिद पुस्तिका आजको अभ्यासमा हामीले गर्ने हो। अनि खरिद पुस्तिका तयार गर्दाखेरि हामीले कुन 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 कुराहरूमा ध्यान दिनुपर्छ? हामीले खरिद पुस्तिका तयार गर्दा सबभन्दा पहिला 1 नम्बरमा के ध्यान दिनु पर्यो कि यसमा जुन कारोबारहरू दिएको छ त्यो कारोबारहरू उधारोमा छ कि नगदमा छ। किनभने खरिद पुस्तिकामा नगदमा भएको कारोबारहरूको अभिलेख हुँदैन, उधारोमा भएको कारोबारहरूको अभिलेख हुन्छ। त पहिलो नम्बरमा के ध्यान दिने? उधारोमा कारोबार भएको छ कि छैन। अनि दोस्रोमा त्यो कारोबारमा व्यापारिक छुट दिएको छ कि छैन हैन। छुट कति किसिमको हुन्छ? दुई किसिमको हुन्छ। एउटा के हुन्छ? नगद छुट हुन्छ र एउटा के हुन्छ? व्यापारिक छुट हुन्छ हैन। अनि नगद छुट क्यास लिने दिने बेलामा के हुन्छ? त्यो छुट दिने गरिन्छ र लिने गरिन्छ। तर व्यापारिक छुट त व्यापार गर्ने क्रममा हैन त्यो जुन संस्थाबाट जुन उद्योगबाट हामी व्यापार गरिरहेको हुन्छौँ त्यसैले नै के गरेको हुन्छ? त्यो व्यापारिक छुट दिएको हुन्छ। त यदि त्यस्तो छुट दिएको छ भने त्यो छुटलाई हामीले के गर्नुपर्छ? त्यसैमा घटाएर पोस्टिङ गर्नु पर्दछ। अनि तेस्रोमा हामीले अहिले जुन अभिलेख राखिरहेको छ त्यो अभिलेख माल सामानको खरिदसँग सम्बन्धित हुनु पर्यो। फरक प्रकृतिको अर्थात् स्थिर सम्पत्तिको फिक्स एसेट को खरिदसँग यदि त्यो कारोबार सम्बन्धित छ भने त्यसलाई यहाँ पोस्टिङ गर्नु पर्दैन हैन। त यो कुरालाई विचार गर्दै अब हामीले के गर्नु पर्यो? यो 3 नम्बर, कति नम्बर हो? अभ्यासको 3 नम्बर हो। यसमा के भनेको छ? तलका कारोबारहरूलाई खरिद पुस्तिकामा चढाई खरिद खाता तयार पार्नुहोस्। अब यसमा खाता पनि बनाउनु छ। के बनाउनु छ? खाता पनि बनाउनु छ। नगदमा भएको कारोबारहरू खरिद पुस्तिकामा आउँदैन, तर खाता तयार गर्ने बेलामा त्यसमा के गर्नुपर्छ? राख्नुपर्छ, त्यसमा पोस्टिङ हुन्छ। यो कुरा त हामीलाई थाहा छ। अब पहिला यसको के गर्नु पर्यो? फर्मेट बनाउनु पर्यो। नमुना हामीलाई थाहा छ हैन। खरिद पुस्तिका यहाँ के हुन्छ? मिति, यहाँ के हुन्छ? विवरण हुन्छ। यहाँ के हुन्छ? खाता, खाता पाना नम्बर हुन्छ। यहाँ के हुन्छ? बीजक नम्बर हुन्छ। यहाँ के हुन्छ? रकम हुन्छ। यहाँ पनि के हुन्छ? रकम हुन्छ। यो रुमा यो डिटेल्स रकम हो। के हो यो? यसमा डिटेल्स रकम लेखेन हो, यसमा के लेखेन हो? टोटल रकम हो। जाममा यसमा गर्ने हो अनि डिटेल्स केमा राख्ने हो? यसमा राख्ने हो। अब हेर्नुस्, यसमा डेटमा भादो 1 मा के भनेको छ? भादो 1 मा निमा बुक एन्ड स्टेसनरी सप पाल्पाबाट खरिद बीजक नम्बर 101, बीजक नम्बर 101 बाट निमा बुक स्टेसनरी पाल्पाबाट के गरेको छ? खरिद गरेको। यहाँ परिमाणहरू र त्यसको दरहरू दिएको छ। पहिला हामी यहाँ के लेख्ने? भादो 1 लेख्ने हैन। यहाँ लेख्ने Nima books and stationery Palpa. ल, अब यहाँ दिएको छ 20 वटा लेखा किताब, 20 वटा लेखा किताब प्रति एकको रु कति त 38 का दर हैन। 20 वटा लेखा किताब किनेको छ, प्रति एकको कति रेट छ? 38 रुपियाँ। त यहाँ के गर्ने? 20 गुणा 38 कति हुन्छ? 20 गुणा 38 कति रुपियाँ हुन्छ? 720। त यहाँ के गरिहाल्ने? 720 रुपियाँ राख्ने। अनि त्यसपछि 20वटा अर्थशास्त्र किताब प्रति एकको रु कति? 35 का दर। त यहाँ कति हुन्छ? 20 गुणा 35 कति आउँछ यो? 700। यो 700, यो 760 हुन्छ। ल सरी, तपाईँहरूले त्यो क्यालकुलेसन गरेर भन्नुभएको थियो हैन। क्यालकुलेसन गर्ने बेलामा राइट क्यालकुलेसन गरेर के गर्नु भन्नुहोस्। कति हुन्छ त्यो? 760। यो कति हो? 700। अनि त्यसपछि अब के गर्ने यहाँ? यो जामा कति हुन्छ? 1460। त्यो अब जामामा के लेख्ने? 1460 लेख्ने। बुझ्नुभयो? ल, अब भादो 5 मा सूर्य श्रेष्ठ पाल्पाबाट खरिद बीजक नम्बर 300 कति? 34। अब यहाँ बीजक नम्बर दिएको थियो, कति बीजक नम्बर हो? 101। अब यहाँ लेख्ने भादो 5 सूर्य श्रेष्ठ पाल्पा, सूर्य श्रेष्ठ पाल्पा। बीजक नम्बर यसको कति हो? 334 हो। अब यसमा भनेको छ 10 दर्जन, 10 दर्जन कपी प्रति एक कपी, प्रति एक कपी रु 8, 8 का दर। यहाँ के दिएको छ? 10 दर्जन कपी प्रति एक कपी रु 8 का दरले। अब यहाँ हेर्ने कति दर्जन कपी छ? 10 दर्जन। यहाँ 8 रुपियाँ रेट के को दिएको छ? एउटा कपीको दिएको छ। त एक दर्जनमा कतिवटा कपी हुन्छ? 12वटा हुन्छ। 10 2 12 हुन्छ। तब यसको क्यालकुलेसन गर्दा यसको रकम पत्ता लगाउँदा के गर्नुपर्छ? पहिला यहाँ 10 गुणा 12 गुणा के हुन्छ? 8 हुन्छ। अब यसैमा भनेको हुन्थ्यो 10 दर्जन कपी प्रति एक दर्जन रु 8। तब के हुन्थ्यो? 10 गुणा 8 हुन्थ्यो। तर यहाँ के भनेको छ? एउटा कपीको मूल्य कति भनेको छ? 8 रुपियाँ। त्यसैले हामीले पहिला त्यो 10 दर्जन दिएको छ, त्यसलाई के गर्नुपर्छ? कन्भर्ट गर्नुपर्छ। 12ले के गर्नु पर्यो? गुणा गर्नु पर्यो। अनि त्यसपछि 8ले गुणा गर्नु पर्यो, किनभने एउटा कपीको मूल्य कति हो? 8 हो। त कति आउँछ यो? 960। अब त्यस्तै भनेको छ 5 दर्जन पेन्सिल प्रति दर्जन रु 40 का दरले। 5 दर्जन पेन्सिल प्रति दर्जन रु 40 का दर। अब हेर्ने, अब यसमा के भनेको छ? यहाँ क्वेसनमा हेर्ने, 5 दर्जन पेन्सिल प्रति दर्जन भनेको छ। त अब यसमा 12ले गुणा गर्नुपर्छ? गर्नु पर्दैन, किनभने यसको रेट जुन दिएको छ त्यो केमा दिएको छ? दर्जनमा दिएको छ, हैन? त त्यसैले अब यहाँ के गर्ने? 5 गुणा 40 कति हजार आउँछ? 200। अब अरू कारोबारहरू छ यसमा? छैन। त जोड्ने, 9 2 कति हुन्छ? 1160। त्यहाँ कति लेख्ने? 1160। अब त्यसपछि भनेको छ भादो 11 गोविन्द तामाङ स्याङ्जाबाट खरिद बीजक नम्बर 520। यहाँ लेख्ने भादो 11 गोविन्द तामाङ स्याङ्जा बाट खरिद बीजक नम्बर यसको कति हो? 520। बीजक नम्बरमा लेख्ने। अब यहाँ के दिएको छ? कारोबारहरूमा दिएको छ 41 दर्जन फ्लेम पेन प्रति एक को रु 10, हैन? 41 दर्जन फ्लेम पेन प्रति एक को रु 10। अब यहाँ हेर्ने, 41 दर्जन फ्लेम पेन दिएको छ, तर यो रेट के को दिएको छ? एउटा पेनको दिएको छ। र त्यसैले पहिले यो 41 दर्जन पेनलाई के गर्नु पर्यो? 12ले गुणा गर्नु पर्यो। अनि त्यसपछि 10ले के गर्ने? गुणा गर्ने। त यहाँ के हुन्छ? 41 गुणा 12 गुणा कति हुन्छ? 10। कति आउँछ? 4920। अब त्यसपछि भनेको छ 10 दर्जन इरेजर प्रति दर्जन रु 20 का दर। 10 दर्जन इरेजर प्रति दर्जन रु 20। अब यो जुन रेट दिएको छ केमा दिएको छ? दर्जनमा दिएको छ। त्यसैले यसमा अब 12ले गुणा गर्नु पर्दैन। अब यहाँ के गर्ने? 10 गुणा 20 कति हुन्छ? 200। अब यो कति आउँछ? 5120। यहाँ लेख्ने 5120। अब त्यसपछि भादो 25मा सृजना मगर बुटवलबाट खरिद बीजक नम्बर 311। लेख्ने यहाँ भादो 25 सृजना मगर बुटवलबाट खरिद बीजक नम्बर कति छ? 311 छ। अब यहाँ के हुन्छ?
अब के दिएको छ यसमा? 100 वटा नेपाली फाइल प्रति एकको रु 3, 100 वटा नेपाली फाइल प्रति एकको रु 3, 3 यसको दर हो। दर त कति हुन्छ? 100 इन्टु 3 इक्वल टु कति हुन्छ? 300। अनि त्यसपछि भनेको छ 20 रिम, 20 रिम फोटो कपी पेपर प्रति रिम 250 रु 250 का दर। अब यहाँ के हुन्छ? 20 गुणा, किनभने यो रेट जुन दिएको छ केमा दिएको छ? रिममा दिएको छ। त कति हजार आउँछ? 5000 आउँछ। अब यसलाई पनि जोड्दाखेरि कति हुन्छ? 5300। अब यहाँ के गर्ने? 5300। अब यहाँ के गर्नुपर्छ? अब यसमा भएको 3 नम्बर क्वेसनमा जति पनि कारोबारहरू दिएको थियो त्यो सबै कारोबारहरूको हामीले के गरिदियो? अभिलेख यहाँ राखिदियो। अब के गर्नु पर्यो? यो खरिद पुस्तिकाको खरिद पुस्तिका 3 नम्बर क्वेसन हो यो। अब के गर्नु पर्यो? यहाँ जम्मा गर्नु पर्यो। अब यो सबैले के गर्ने? जोड्ने। जोड्ने 1460, 1160, 5120, 5300। कति आउँछ? 1460, 13,040, 13,040 जम्मा आइहाल्यो। अब के भनेको छ? यो 3 को कति नम्बर हो? यो क नम्बरको हो, हैन? किनभने यसमा के भनेको छ? खरिद पुस्तिका र अरू के भनेको छ? खरिद खाता पनि भनेको छ तयार गर्नको लागि। त हामीले खरिद पुस्तिका तयार गर्यो। अब के तयार गर्ने हो? खरिद खाता तयार गर्ने हो। अब हाम्रो यो श्री नेरा मावि विद्यालय हो, पाका मैनपुर गाउँपालिका वार्ड नम्बर 3 विद्यालय हो। अनि यो विद्यालयमा मलाई केही भन्नु पर्दैन। अनि जसले यहाँ भिडियो हेरिराख्नु भएको छ यो डस्टर पनि हेरिराख्नु पर्यो। हामीले यहाँ कस्तो डस्टरहरू यहाँ पाउँछौँ, यहाँको शिक्षक सरहरू। यो हाम्रो डस्टर हो, यो रेडिमेड डस्टर। अब यो कुराहरू भन्दा पनि धेरै मान्छेहरूले नाना थरीको कुराहरू गर्न थाल्नुहुन्छ, हैन? तर यो के हो? सत्य तथ्य हो, हैन? ल धन्यवाद। केही छैन, यसबाट पनि हामी के गर्छौँ? काम चलाउँछौँ। हातहरू पुरा फोहोर हुन्छ, यसबाट थोरै मिट्किन्छ अनि बढी के हुन्छ? हातबाट मिट्किने हुन्छ। ल धन्यवाद। ल केही छैन। अब यहाँ हेर्नुहोस्, अब यहाँ के हुन्छ? अब ख नम्बरमा के गर्ने हो? खरिद खाता। खरिद खातामा के हुन्छ? हामीलाई थाहा छ, पहिले नै खाताहरूको फर्मेट हामी नमुना हामी सिकिसकेको छौँ अनि धेरै खाताहरू तयार पनि गरिसकेको छौँ, हैन? अब यहाँ के हुन्छ? मिति, यहाँ के हुन्छ? विवरण, यहाँ के हुन्छ? खाता नम्बर हो, अनि यहाँ के हो? रकम हो, यहाँ फेरि के हो? मिति हो, यहाँ के हो? विवरण हो, यहाँ के हो? खाता नम्बर हो, यहाँ के हुन्छ? रकम हुन्छ। अब हेर्नुहोस्, हामीले खरिद पुस्तिकाबाट खरिद खाता तयार गर्दाखेरि के ध्यान दिनु पर्यो? यदि यो कारोबारहरूमा यदि नगदमा कारोबार हुन्थ्यो भने यो पुस्तिकामा आउँदैन थियो, तर खातामा के हुन्थ्यो? आउँथ्यो। तर यसमा नगदमा कारोबार भएको छैन। अब यसमा हामीले यो खरिद पुस्तिकाबाट खरिद खातामा कसरी पोस्टिङ गर्ने? त यो खरिद पुस्तिका जति टोटल आएको हुन्छ, त सबभन्दा पहिला हामीले के ध्यान दिनुपर्ने, यो खरिद खाता डेबिट हुन्छ कि क्रेडिट हुन्छ? के हुन्छ? खरिद खाता जहिले पनि के हुन्छ? डेबिट हुन्छ। Purchase is always debit अनि sales is always credit. Purchase return is always credit, sales return is always debit. खरिद खाता डेबिट हुन्छ, बिक्री फिर्ता के हुन्छ? डेबिट हुन्छ। बिक्री के हुन्छ? क्रेडिट हुन्छ र खरिद फिर्ता के हुन्छ? क्रेडिट हुन्छ। तब यो खरिद खाताको जुन खाता डेबिट हुन्छ त त्यसको टोटल जुन एमाउन्ट आएको हुन्छ, जम्मा जुन रकम आएको हुन्छ, त्यसलाई कहाँ राख्नुपर्छ? डेबिट साइडमा राख्नुपर्छ। त यो कति दिएको छ? 13,040 रुपियाँ। अनि यो 13,000 40,000 यहाँ जम्मा हुँदाखेरि यहाँ त 1 2 3 4, चारजना व्यक्तिहरूसँग के गरेको छौँ? कारोबार गरेको छौँ, हैन? त त्यसैले यो चारजनाको नाम नलेखेर हामीले यहाँ के लेख्नुपर्छ? भादव 31 गते लेख्ने विविध खाता। किनभने यो धेरै व्यक्तिहरूको कारोबारहरूबाट के भएको छ? यो जम्मा एमाउन्ट आएको छ। त्यसैले यहाँ के लेख्ने? विविध खाता। यदि अङ्ग्रेजी मिडियममा बनाउँछ भने के हुन्छ यहाँ? के हुन्छ? के हुन्छ यहाँ? अङ्ग्रेजी मिडियममा बनाउँछ भने यो विविधको ठाउँमा के लेख्नुपर्छ? होइन, डिफरेन्स एकाउन्ट लेख्नुपर्छ। पहिला भनेको छैन म, भनेको छु नि, टु सन्ड्रिज एकाउन्ट लेख्नुपर्छ। के लेख्ने? सन्ड्रिज मिन्स के हुन्छ? विविध हुन्छ, हैन? त हामी नेपाली मिडियममा यहाँ पढिरहेको छौँ, त त्यसैले यहाँ के लेख्ने? विविध खाता। कति हजार लेख्ने? 13,040। अब यसको केही साइडमा केही आइरहेको छ? आइरहेको छैन। यसको ब्यालेन्सिङ गर्नु पर्यो कि परेन? हिसाब मिलाउनु पर्यो कि परेन? अब खरिद खाताको मिलाउनु पर्दैन, बुकमा भनेको छ, तर हामीले के गर्नु पर्यो? यसको बारेमा जान्नु पर्यो कि परेन? यदि यसलाई मिलाउँदाखेरि कसरी हामीले के गर्न सक्छौँ? मिलाउन सक्छौँ। हाम्रो बुकमा भनेको छ कि खरिद खाताको ब्यालेन्स हामीले मिलाउनु पर्दैन, तर यो 9 क्लासमा मात्र भनेको छ, हैन? 11 क्लासमा जानुहुन्छ त्यहाँ भनेको हुँदैन, त्यहाँ के गर्नुपर्छ? मिलाउनु पर्छ। त यहाँ पनि हामीले यो सिक्यो भने अरू खाताहरूको पनि हामीले ब्यालेन्स मिलाउन के गर्छौँ? सिक्न सक्छौँ। त्यसैले हामीले के गर्नु पर्यो यहाँ? अब यसको ब्यालेन्स मिलाउनु पर्यो। त 13,000 कति दिएको छ? 40। त यहाँ के लेख्ने? के लेख्ने यहाँ? मौदात बाँकी। मितिमा के लेख्ने? भादव 31 लेख्ने। यहाँ लेख्ने मौजदात बाँकी सिडी कति हजार? 13,040। यहाँ कति लेख्ने? 13,040। यहाँ पनि कति लेख्ने? 13,040 लेख्ने। अब यहाँ के गर्ने? भादो पछि के हुन्छ? असोज 1 मौजदात आल्या विधि कति हुन्छ? 13,040 हुन्छ। अब यो जति तपाईहरूले यो भिडियोलाई राम्रोसँग के गर्ने? सुन्ने, हेर्ने र हेरिसकेपछि सुनिसकेपछि यसमा म जे जे लेखेको छु, हैन, यो भिडियो हेरेर सार्नु छैन। के गर्नु छ? हेर्ने, सुन्ने, आफैले के गर्ने? बनाउने। अनि योसँग के गर्ने? यो भिडियोसँग मिलाउने। मिल्यो भने ठिक छ, मिलेन भने फेरि के गर्ने? ट्राई गर्ने। यहीबाट एकैचोटि डाइरेक्ट के गर्ने होइन, सारेर हिसाब बनाउने होइन। हामीले यसलाई हेर्ने हो, सुन्ने हो, एकचोटि, दुईचोटि, तिनचोटि, होइन? अनि त्यसपछि आफैले के गर्ने हो? हिसाब गरेर फेरि यससँग के गर्ने, यो भिडियोमा जुन हिसाब बनाएको छु योसँग के गर्ने, मिलाउने। मिलेन भने फेरि के गर्ने, बनाउने। ल धन्यवाद। अब म तपाईहरुको लागि अर्को यही पाठसँग सम्बन्धित भिडियोहरू लिएर आउँछु। धन्यवाद, नमस्कार।